नाप्दै हुनुहुन्छ।
अहिले नाप लिने कामहरू गरिरहेको छ दर्शकवृन्दहरू।
यो ठुटा चाहिँ काट्न नपाउने भएछ होइन?
कति भयो होइन, कच्चा सामान युज भएको छ।
माथि सङ्घीय सरकारबाट अब पर्यटन मन्त्रालयबाट चाहिँ नि पैसा आएको थियो, त्यसैको कारण।
कति बजेटको यो?
अब यहाँ 20 लाख भन्ने छ। अब तलतिरलाई पार्टिसन गरेर तल पनि हामी त्यो बुढासुबा मन्दिरभित्रको त्यो उमा पनि गरेका छौँ।
हजुर। हजुर।
त्यसलाई दुईतिर गरेर यसलाई गरेका छौँ। अहिले यहाँ चाहिँ 20 छ।
भनेपछि
संयोजकमा हुन्छु, अब सदस्यहरू उहाँहरू हुनुहुन्छ।
हजुर।
अब यसमा हामीले जिल्ला समन्वय समितिको सदस्यज्यू पनि हामी जोड्ने गरेका छौँ, दुईजना टङ्कजी र उहाँहरू अनिवार्य होइन, तर उहाँ पनि बेला बेला जोड्ने गरेर गर्छौँ। अनि योजना महाशाखाको इन्जिनियर, योजना महाशाखाका प्रमुख, योजना महाशाखाको चाहिँ नि प्रमुख इन्जिनियर र प्राविधिक, अनि हामीसँग हिँड्ने प्राविधिक भयो र यो योजना हेर्ने प्राविधिक।
हजुर।
यो हाम्रो सङ्घीय सरकारको पर्यटन तथा संस्कृति मन्त्रालय मार्फत विनियोजित विजयपुर क्षेत्र सौन्दर्यीकरण अन्तर्गत 20 लाख रुपियाँको बजेटबाट पञ्चकन्या मन्दिरको यो आरसीसी ढलान कार्य तथा यो 62 मिटर ढलान र तपाईँको यो पार्किङ एरिया बनिएको छ।
कति कति मिटर यो?
यस सँगसँगै दन्तकाली मन्दिरमा ट्रसको कार्य भएको छ।
ए माथि ट्रस। हजुर
अनि त्यहाँबाट पिण्डेश्वरी मन्दिरमा चाहिँ तपाईँको त्यो सरस्वती पोखरी रङ रोगन गर्ने र घेराबारा लाउने कार्य सम्पन्न गरियो।
होइन, हामीले त अब मेजरमेन्ट गरेको हो होइन, हाम्रो साथीहरूले बिल बनाउनु भएको थियो, त्यो बिल अनुसार ठिक छ कि छैन भनेर मेजरमेन्ट गरे हो।
हजुर।
अब क्वालिटी टेस्टहरू, फोटोहरू त सबै त्यहाँ छँदैछ, मेजरमेन्टमा ठिकै छ।
मेजरमेन्टमा कस्तो पाउनुभयो? एकछिन। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अब यो आर्थिक वर्षको अन्त्यतिर आइपुगेको छ र विशेष गरेर नगरसभा र कार्यपालिका बैठकपछि उपमेयर इन्द्र विक्रम बेगा यो गाडीमा सवार हुँदै हुनुहुन्छ, विशेष गरेर योजनाहरूको अनुगमन गर्ने क्रममा। र म आज कहाँ कहाँ जानुहुन्छ म सबैतिर उहाँलाई फलो गर्नेछु, यहाँलाई देखाउनेछु र के के अनुगमन गर्नुहुन्छ यो बारेमा जानकारी दिनेछु। र यहाँबाट हामी अब बाटो लाग्यौँ नगरपालिका अगाडिबाट। यहाँले देखिरहनु भएको छ योजना अनुगमनको लागि र केही सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ। हामी छाता चोकतर्फ अगाडि बढिरहेका छौँ, हामीसँगै रहनुहोला। आजको कहाँ कहाँ कस्तो अनुगमन, योजनाको अनुगमन हुन्छ, के के कामहरू भइरहेका छन् भन्ने बारेमा यहाँलाई जानकारी दिनेछु र देखाउनेछु। दर्शक महानुभाव, अहिले छाता चोकतर्फ हामी अगाडि बढिरहेका छौँ। हाइवेबाट उकालो लागिरहेको छ। दर्शक महानुभाव, यतिखेर ठ्याक्कै यो अहिले यहाँले देखिरहनु भएको छ हरियो परियो छ जङ्गल, पञ्चकन्या जङ्गल, धरान 14 को पञ्चकन्या जङ्गल यहाँ आइपुगेका छौँ हामी। र जुन चाहिँ यो अनुगमनको क्रममा आज योजना, विभिन्न योजनाहरूको अनुगमनको क्रममा उपमेयरज्यू यहाँ आइपुग्नु भएको छ र यो के हो भन्ने बारेमा उपमेयरज्यूसँग म कुराकानी गर्ने नै छु। तर यहाँ चाहिँ जुन एउटा यहाँ ढलाई भएर रहेछ, पार्किङ पनि बनेको रहेछ। 5 नम्बर वडा अध्यक्ष कार्यपालिका सदस्यज्यूको टिम यहाँ आइपुग्नु भएको छ अनुगमनको क्रममा।
गेट बनाउने कि के बनाउने
उपमेयरज्यू, यो योजनाको बारेमा अलिकति भनिदिनुहोस् न,
यो माथि सङ्घीय सरकारबाट अब पर्यटन मन्त्रालयबाट चाहिँ नि पैसा आएको थियो, त्यसैको कारण।
कति बजेटको यो?
अब यहाँ 20 लाख भन्ने छ। अब तलतिरलाई पार्टिसन गरेर तल पनि हामी त्यो बुढासुबा मन्दिरभित्रको त्यो उमा पनि गरेका छौँ, त्यसलाई दुईतिर गरेर यसलाई गरेका छौँ।
हजुर हजुर।
अहिले यहाँ चाहिँ 20 छ, मिलाएर हामीले गरेका छौँ। इन्जिनियर आउँछ, अब नापजाँच गर्नुहुन्छ।
इन्जिनियर चाहिँ आज यहाँको गुणस्तर परीक्षण पनि हुन्छ
गुणस्तर त यो अस्ति आउँदै हेरेको हेरेकै हुन्छ।
भएको छ? हजुर
आज चाहिँ हाम्रो कति क्षेत्र चाहिँ हामीले गऱ्यौँ, माल मिटर कति लाग्यो, के लाग्यो, त्यो सबै हेर्छौँ हामी अहिले।
हजुर। यो कति क्षेत्र बन्यो
बन्यो र अब नापजाँच गरेर यसको चाहिँ उ गरेर हामीले पैसा दिनुपर्छ।
भनेपछि
गुणस्तरीय चाहिँ यस्तो त्यो अस्ति एउटा हामीले के गर्छ भने यो प्रत्येक हाम्रो आय योजनाहरूको चाहिँ त्यो एउटा फर्मा छ, त्यो फर्माभित्र हामी त्यो सामानहरू लगाउँछौँ।
कङ्क्रिट
त्यो लगेको कङ्क्रिट चाहिँ त्यो हाम्रो ह्यामर मेसिन छ, कतिसम्मकोले हान्दाखेरि फुटेन भने त्यो पास हो, फुट्यो भने पास भएन। त्यो अहिले हामी नगरपालिका तपाईँ यत्रो ऊ चारपाटे फुटेको देख्नुहुन्छ नि, त्यो फुट्यो भने बडाङ्गै फुट्यो भने त्यो पास भएन, त्यो फुटेन भने चाहिँ त्यसलाई पास गर्ने प्रविधि पनि आएको छ।
हो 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 ढिक्का हो
अहिले करिब करिब हामीले प्रविधि त सबै ल्याइसकेका छौँ। अब हामी एउटा एक्सरे मेसिन ल्याउन बाँकी छ, त्यो भित्र रड कत्रा कत्रा लाग्छन्, कस्तो लागेको छ त्यो हेर्ने मात्र बाँकी छ।
हजुर। यो आज योजनाको अनुगमनमा हुनुहुन्छ होइन, उहाँहरू पनि यो समितिमा हुनुहुन्छ होइन?
हामी समितिको सदस्य हुन्छ उहाँ, हामी खास टिमै यही हो, खास टिम यही हो।
हजुर। कतिजनाको टिम हुनुहुन्छ यहाँहरू चाहिँ? यतिजना है, 3जना भनेपछि।
म संयोजक म हुन्छु, अब सदस्यहरू उहाँहरू हुनुहुन्छ।
हजुर
अब यसमा हामीले जिल्ला समन्वय समितिको सदस्यज्यू पनि हामी जोड्ने गरेका छौँ, दुईजना टङ्कजी र उहाँहरू अनिवार्य होइन, तर उहाँहरू पनि बेला बेला जोड्ने गरेर गर्छौँ। अनि योजना महाशाखाको इन्जिनियर, योजना महाशाखाका प्रमुख, योजना महाशाखाको चाहिँ नि प्रमुख इन्जिनियर र प्राविधिक, अनि हामीसँग हिँड्ने प्राविधिक भयो र यो योजना हेर्ने प्राविधिक सहित हुन्छ टिम।
हजुर,
र यसलाई चाहिँ प्रमुख प्रशासकीय अधिकृत पनि जोडिनुपर्छ।
यसमा होइन आज चाहिँ
जोडिनुपर्छ।
तर मेयर साहब, ए उपमेयर साहब, एउटा कुरो नि, जुन एउटा नगरपालिकाले एउटा किट भनौँ न, त्यो के अरे मापदण्ड राख्ने इँटा टाइपको बनाउँछ नि त होइन, त्यसमा बनाएको र यो जुन यहाँ ढलाइ गरेको छ नि अलिक फरक आउला कि?
मापन मेसिन क्वालिटी मेन्टेन।
यस्तो हुन्छ, हामी के गर्छौँ भने त्यो हाम्रो चाहिँ बन्दै गर्दाखेरि इन्जिनियर भ्याट्टै आउने हो, आउँछु भनेर हुँदैन।
त्यसले त्यही टिप्ने,
हो,
यो कतिखेर बन्दैछ, कुन बजी बन्दैछ त्यो नसोधिकन सट्टा आउने हो, तपाईँको टिप्ने त्यहाँ लाएर लगेर राख्ने हो।
किनभने मैले एक दुई ठाउँ देखेको छु कि त्यो डब्बा नगरपालिकाले दिन्छ, अनि त्यो जुन ढलाइ गर्ने छ अथवा होइन
त्यो त्यसरी होइन, फेरि त्यो इन्जिनियरले नै जुन साइड हेर्छ त्यो साइड हेर्ने इन्जिनियरले त्यसलाई प्याकिङ गर्नुपर्छ, टिप्नुपर्छ।
उहाँले नै टिप्नुहुन्छ
होइन, त्यो त ठिक छ, त्यो भएको चाहिँ
तर अब कहिलेकाहीँ तपाईँले भनेको छ त्यो गर्न त्यो गरेको छ भने थाहा पाउनु हामीलाई भन्नु होला। फेरि त्यो चाहिँ भयो भने
किनभने एक दुई ठाउँ मैले देखेको छु कि त्यो बनाउँदा चाहिँ ट्याक्क अलिक कडा कडा मसला हालेर बनाएको पाएको छौँ, अनि त्यस पछाडि यता चाहिँ के अरे
हो त्यो भने विजयपुरको यसो लाताले भत्काउने फेरि बनाउने
है। आज हामी योसँग
त्यो भएको छ बा, यो पनि त्यही हो कि भन्ने कुरो
होइन होइन, त्यो भयो भने अघि भने नि विजयपुर अस्ति लाताले हान्यो नि दाजु, तपाईँ त थिएन
उपमेयर साहबले चाहिँ लात चल्दिहाल्नुहुन्छ नि त्यस्तो।
अनि हो त्यो फेरि बनाउनु पर्छ साथीहरू, के भने त्यो चाहिँ के भने थाहा भइहाल्छ।
त्यही पनि त्यस्तो यदि तपाईँहरूले त्यस्तो भेटाउनु भयो त्यसो भने हामीलाई तुरुन्तै समितिलाई
त्यो भयो भने तपाईँले भन्नु होला। त्यो फर्मा चाहिँ के हुन्छ भने हाम्रो त्यो फर्माको सिस्टम चाहिँ के भने ठ्याक्कै जुन बनाएको फर्मा छ त्यो फर्मा ल्याएर यहाँ बन्दै गरेको बेला सट्ट आउने, बिचमा सट्ट छिर्ने गरिहाल्ने हो।
हो। तर जुन गाडी नै ल्याएर त्यो बिचमा सर्लकै के अरे ड्रिल गरेर बनाएको थियो नि, त्यो चाहिँ अझ प्रभावकारी हो कि भन्ने
हजुर
गुरो बनाउने त्यो चाहिँ हामी त्यो चाहिँ कालोपत्रे सडकमा गर्छौँ।
होइन? हो हो
त्यसको बिटुमिन परीक्षण, त्यसको कम्प्याक्ट कति छ, त्यसको चाहिँ नि मोटाइ 40 cm हो कि अब हाम्रो त न्यूनतम 40 cm हो नि त।
हो,
40 cm भन्दा मुनि हो भने हामी त्यसलाई भत्काएर फेरि पिच गराउँछौँ। अनि त्यो बिटुमिन परीक्षण गर्दा फेल हो भने हामी 9 नम्बरको बाटो जस्तो खनेर फेरि भत्काएर बनाउन लाउँछौँ। अब क्वालिटीमा नो कम्प्रोमाइज, हामीले सकेसम्म गर्ने हो होइन, त्योभन्दा बढ्ता त गर्न अब के गर्ने त। अब हामीले त्यो त्यही तपाईँ झन्डा पार्कको त्यो मुनिपट्टिको त्यो अछ्याको सब उकाएर रि गर्न लायौँ होइन, सब उकायो पनि त, त्यो भत्काउने मात्र होइन, त्यो उकाएर नयाँ पनि सोलिङ के अरे त्यो ऊ चाहिँ गरायौँ होइन।
रि गर्न लगायो।
त्यहाँको भयो। अब अरू ठाउँहरू पनि हामीले चाहिँ ठिक नभएको त भत्काउँदै हाल्छौँ। र प्रायः हाम्रो चाहिँ अब यो प्राविधिकहरूले नै हेर्ने यसो सहयोग जिम्मा दिएको छ कि अब धरान उपमहानगरपालिकामा करिब करिब 60 करोड जतिको योजना वार्षिक हेर्न सक्ने प्राविधिक जनशक्ति छ हामीसँग।
यो कसले हेरेको छ के अरे
अरू चाहिँ रोशनजीहरूले
उहाँहरू आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। त्यो चाहिँ करिब 60 करोड जति वार्षिक भौतिक पूर्वाधारको योजना इम्प्लिमेन्ट गर्न सक्ने प्राविधिक जनशक्ति हामीसँग छ। तर अहिले अब फुर्सद होला जस्तो छ यो सालदेखि छैन, मैले पैसा कमाएँ
हजुर। अहिले हामी जाने चाहिँ उपमेयर चाहिँ अहिले यो विजयपुरकै 14 नम्बरकै अर्को एउटा योजना त्यहाँ जान्छौँ, अनि त्यस पछाडि उता पनि जान्छौँ होला हामी पार्कमा, झन्डी पार्क पनि जान्छौँ छैन भने हामी 5मा चाहिँ के को लागि जान्छौँ हामी?
है। हामी त्यो मन्दिरतिर जान्छौँ, 5 नम्बरतिर जान्छौँ। झन्डी पार्क छैन आज, झन्डी पार्कको छैन। त्यो भेडाबारा त्यहाँ ऊ छ त्यो होइन होइन उता पर उमा के अरे
स्वास्थ्य चौकी।
बहुसांस्कृतिक पार्क।
पार्कतिर हामी हिँड्छौँ। पार्क कता कता यता त्यो सेड्युल अहिले ऊ सुरजीलाई दिने के अरे उसँग चाहिँ मैले बुझाएको छु किरणजीलाई।
दर्शक महानुभाव, यतिखेर चाहिँ यो अर्को गाडी आइरहेको छ। यहाँ चाहिँ प्राविधिक टोली, धरानका इन्जिनियर टोलीहरू हुनुहुन्छ।
यो आरसिसी ढलाईको यो जुन पञ्चकन्या जङ्गलमा बनेको छ, यो कति बन्यो भन्ने कुरा चाहिँ मैले यहाँलाई उपमेयरज्यूले जानकारी दिनुभएको छ। र यतिखेर चाहिँ हाम्रो कार्यकारी अधिकृत सहितको टिम र
आज भेषराज सरलाई पनि अपहरण गर्नुभएको।
हाम्रो योजना शाखा प्रमुख हाम्रो इन्जिनियर सुरज श्रेष्ठ अनि त्यसै गरी हाम्रो विशेष गरेर चाहिँ थुप्रैजना आउनु भएको छ, हाम्रो यहाँले देखिरहनु भएको छ।
भेषराज सर तपाईँ पनि अपहरणमा पर्नुभयो आज। तपाईँ अपहरणमा पर्नुभयो।
अब यहाँको के रहेछ अवस्था भन्ने बारेमा
के गरेको चाहिँ गर्ने होला।
यो धरान 14को पञ्चकन्या जङ्गलमा यो अहिले यहाँको जुन निर्माण भएको जुन चिज छ त्यसको बारेमा चाहिँ उहाँहरू अनुगमन गर्न, योजना अनुगमन गर्न आउनु भएको छ। यहाँले देखिरहनु भएको छ। कार्यकारी अधिकृत हाम्रो भूपेन्द्र राईजीको पनि उपस्थिति रहेको छ।
आइसक्नु भएको
अब यहाँ योजना शाखा प्रमुख हाम्रो सुरज श्रेष्ठ, इन्जिनियर सुरज श्रेष्ठ अनि किरण भुजेल इन्जिनियर प्राविधिकहरू सबै आउनु भएको छ। उहाँले यसलाई गर्दै हुनुहुन्छ।
अस्तिदेखि यो भएको छ।
यसरी यो अनुगमन टोलीको यहाँ उपस्थिति रहेको छ दर्शक महानुभाव। आज त
चौडाइ अब यो प्लास्टर
यो सही हो सुरज सर,
यो साइड
यसलाई यो के संरचना भन्नु सुरज सर? यसलाई चाहिँ यो
होइन, यो आरसिसी ढलाइ गरेको
आरसिसी ढलाई।
एकपल्ट नाप्नु यो लेन्थ
अहिले योजना शाखा प्रमुख हाम्रो इन्जिनियर सुरज श्रेष्ठ अनि जति प्राविधिकहरू टोली, इन्जिनियरको टोली, उपमेयर, कार्यकारी अधिकृत लगायतको टोली यहाँ आइपुगेको छ र उहाँहरूले यो अहिले नापिरहनु भएको छ, यहाँको हेरिरहनु भएको छ।
ल,
यसरी नाप्दै हुनुहुन्छ।
अहिले नाप लिने कामहरू भइरहेको छ दर्शकवृन्दहरू। यो काम कति भयो होइन, कच्चा सामान युज भएको छ कि छैन, सच्चा सामान युज भएको छ कि छैन, भ्रष्टाचार भएको छ कि छैन भन्ने किसिमको यहाँ अब नाप जाँच जोक सबै हुँदैछ,
यो ठुटा चाहिँ काट्न नपाउने भएछ होइन?
टोटल
हेर्नु होला।
मैले फोन गरेको थिएँ नि, मलाई त खबरै अनि मैले त सरोज
50।
7.46,
खबर पनि नआएको भनेर
15.46 भयो। अर्को पनि टुक्रा छ होला तल।
छ। उता यहाँ छ दन्तकालीमा पनि छ नि,
पञ्चकन्यामा चाहिँ अरू ब्रिकको चाहिँ कहाँ छ?
दन्तकाली विजय बुढा
ब्रिकको अरू ए ऊ त्यहाँ पनि रहेछ।
माथि छ, जो माथि त्यहाँ छ नि दन्त।
यहाँ पनि छ, अनि तल यसमा पनि छ।
यो दन्तकालीमा पनि छ।
दन्तकालीमा एउटा छुट्टै भइहाल्छ नि।
यतातिर यो ठाउँहरूको जुन अवलोकन भइरहेको छ, के रहेछ त भन्ने बारेमा पार्किङ सहित बनेको रहेछ यो।
यो वाल राम्रो गडबडी
यो आरसिसी ढलाईको सडक बनेको छ।
सही बनेको छ, ठिक बनेको छ भनेर
यसको लम्बाइ नापिँदैछ। अब
यहाँसम्म एउटा लिनु पऱ्यो। यो तलबाट अहिले यो त चाहिँ यसो राम्रो
यसको चौडाइ 5.35 भन्नुभएको छ। अब यो सायद यो पनि एप्रुभ भइसकेको छ जस्तो लाग्यो मलाई। यो राइट भइसकेको जस्तो लाग्यो। एक एक सानो सानो कुराहरू उहाँले हेर्नुहुँदो रहेछ। यहाँ मालमिटर कसरी युज भएका छन्,
नवीन, यो खास के बनेको अलिकति भनिदिनु।
यो हाम्रो सङ्घीय सरकारको पर्यटन तथा संस्कृति मन्त्रालय मार्फत विनियोजित विजयपुर क्षेत्र सौन्दर्यकरण अन्तर्गत 20 लाख रुपियाँको बजेटबाट पञ्चकन्या मन्दिरको यो आरसीसी ढलान कार्य तथा यो 62 मिटर ढलान र तपाईँको यो पार्किङ एरिया बनिएको छ।
कति कति मिटर यो?
यस सँगसँगै दन्तकाली मन्दिरमा ट्रसको कार्य भएको छ।
ए माथि ट्रस, हजुर।
अनि त्यहाँबाट पिण्डेश्वरी मन्दिरमा चाहिँ तपाईँको त्यो सरस्वती पोखरी रङ रोगन गर्ने र घेराबारा लाउने कार्य सम्पन्न गरिएको छ।
भनेपछि यो चाहिँ को मार्फत बनेको यो?
यो चाहिँ उपभोक्ता समिति मार्फत बनेको। हाम्रो उपभोक्ता समितिको अध्यक्ष रञ्जीव श्रेष्ठ हुनुहुन्छ, म सचिव छु।
सचिव।
यो चाहिँ पूर्ण
भनेपछि यो के उपभोक्ता समितिको नाम के छ?
विजयपुर क्षेत्र सौन्दर्यकरण उपभोक्ता समिति
समितिको सचिव हाम्रो नवीन केसी हुनुहुन्छ। जस्तै अब यो चाहिँ लगभग सकियो
सम्पन्न भएको। जम्मा जम्मी 62 मिटर ढलान र तपाईँको एक्स्ट्रा 10 मिटर चाहिँ हामीले एक्स्ट्रा सोलिङ गरेका छौँ।
मासतिर
योभन्दा माथितिर चाहिँ 10 मिटर सोलिङ
मन्दिरको छेउसम्म।
सम्पन्न गरेर मन्दिरभित्र टाइल बिछ्याउने कार्य पनि भएको छ। यो सँगसँगै
ए यो पार्किङ सहितको एउटा आरसिसी ढलान कार्य भयो है।
पार्किङ सहितको ढलान कार्य।
हस्, thank you.
हजुर, धन्यवाद।
दर्शक महानुभाव, विजयपुर क्षेत्र सौन्दर्यीकरण उपभोक्ता समिति मार्फत यो जुन चाहिँ उहाँहरू हाम्रो अहिले चाहिँ नवीन केसी जो चाहिँ उपभोक्ता समितिको सचिव हुनुहुन्छ र उहाँले थोरै जानकारी दिनुभएको छ र योसँग अहिले प्राविधिकहरू हुनुहुन्छ अनि यहाँ कस्तो बन्यो भन्ने बारेमा र अर्को चाहिँ दन्तकाली मन्दिरमा ट्रस्ट पनि रहेछ, त्यो पनि अनुगमन हुँदैछ। र आज थुप्रै ठाउँमा उपमेयर इन्द्रविक्रम बेघा चाहिँ अनुगमनमा निस्किनु भएको छ।
15.5 र 7.9।
उपमेयरज्यू, अब यो आर्थिक वर्ष सकिँदैछ, यसपटकका योजनाहरू एकचोटि सम्झिदिनुहोस् न, के के बन्यो यो वर्ष?
यो त अब थुप्रै छ हौ। हामीले भौतिक पूर्वाधारतर्फ चाहिँ नि अब हेर्दा चाहिँ झिना मसिना देखिन्छन्, खुद्रे टुक्रे जस्तो थुप्रै योजनाहरू हामीले गरेका छौँ।
हजुर,
अब सङ्घबाट कार्यान्वयन गर्ने कुराहरू, प्रदेशबाट कार्यान्वयन गर्ने कुराहरू, हाम्रो आन्तरिक स्रोतबाट बन्ने कुराहरू, हामीले कहीँ कालोपत्रे बाटोहरू गरेका छौँ, कहीँ तारबार घेराबारहरू गरेका छौँ। यो यस्तै यो सङ्घीय योजना सङ्घीयबाट आएको बजेट हुने होइन। अब क्रमागत बहुवर्षीय योजनाहरू पनि हामीले निरन्तर गरिरहेका छौँ होइन। अब क्रमागत बहुवर्षीय योजनाहरू अब करिब करिब अन्तिम चरण बस पार्क साइड स्टे अर्डर नभएको थियो भने हामीले अब यो महिनाभित्र हामीले त्यसलाई कम्प्लिट गरिसक्थ्यौँ होइन। अब यही महिनाभित्र हामीले सायद करिब अब भदौ असोजतिर करिब हामी तलको चाहिँ नि त्यो शहीद मार्गलाई हामीले कम्प्लिट गर्छौँ होइन। यी थुप्रै कुराहरू छन्, चलिरहेछन्। झिना मसिना मसिना झिना मसिना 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 थुप्रै प्रोग्रामहरू हामीले गऱ्यौँ कि।
तपाईँकै अब जुन योजना हेर्ने तपाईँकै टिम हुन्छ होइन, अनुगमनको यो टोलीले जुन अनुगमन गरेको छ, आर्थिक वर्ष सकिँदै गर्दाखेरि आज यहाँ आइपुग्यो होइन, र योसँगै अब नयाँ योजनाहरू अब के के छन् अब अर्को सालको लागि कमसेकम त्यो त?
अब अनुगमन हाम्रो टिमले हेरेको। अब यहाँ हामी बजेट सीमा निर्धारण समितिको बैठक बसिरहेछ, चर्को चर्को चलिरहेछ।
हजुर।
अब नयाँ बजेट नयाँ योजना थप्ने कि नथप्ने भन्ने प्रश्न उब्जिएको छ। अब घाटा बजेट अहिले नै हामी घाटामा छौँ होइन। अब अझै घाटा यो साल पनि घाटा बनाउने हो भने त्यो घाटा फुलफिल गर्दाखेरि चाहिँ तेल निक्लिने अवस्था भएकोले गर्दाखेरि त्यही पुरानै आकार अङ्कको चाहिँ बजेट बनाउने नयाँ थप नहुन सक्छ होइन।
ए
तर क्रमागत र बहुवर्षीय योजनाहरू त चलिरहेको छन् फेरि। अब हामीले थप अरू गऱ्यौँ भने अब यस्तै हामीले अपुरो रहेका चाहिँ कालोपत्रीहरू पुरा गर्ने, काहीँ ड्रेनेजहरू निर्माण गर्नु पर्ने, काहीँ चाहिँ नि एजिङ वालहरू बनाउनु पर्ने, काहीँ चाहिँ नि छेकबार गर्नुपर्ने थुप्रै छन्, त्यो हामी गर्छौँ।
अब जस्तै यो विजयपुर क्षेत्र चाहिँ एउटा धार्मिक पर्यटकीय क्षेत्र हो। धरान उपमहानगरपालिकाबाट यसलाई चाहिँ अलिक बढी उपेक्षा गरिएको जस्तो देखिने र यो सङ्घीय बजेटले यति बनेको छ र तल्लोपट्टि पनि सङ्घीय बजेटबाटै केही एउटा दन्तकाली उकालो जाने बाहेक अरू केही त्यस्तो देखिएको छैन। यो किन यो पर्यटकीय क्षेत्रमा चाहिँ यसरी उपेक्षा हुन्छ?
होइन, लोकल बजेट थुप्रै भइरहेको छन्। लोकल बजेटहरू चाहिँ हामीले अब हाम्रो ढङ्गले नगरपालिकाबाट पहल गर्ने बाटाहरू त बनिरहेको छ।
लुप मार्गहरू बनिरहेछन्। हजुर,
उयो पनि त हामी चाहिँ ऊबाट हामीले बजेट नगरपालिकाको चाहिँ सहकार्यमा भएको त्यो कालोपत्रो अहिले तपाईँ आएको बाटो त्यही हो, त्यो बनेन भन्न मिल्दैन नि।
हो हो।
अब विजयपुर चढ्ने बाटो त्यो अगाडि धरान नगरपालिकाको चाहिँ विशेष उमा बनेको हो, त्यो पनि चाहिँ उमा तपाईँलाई याद छ।
तर हो,
भनेपछि बाटो त बन्छन्, कहिलेकाहीँ अब यो साल अलिक कम पऱ्यो होला, अर्को साल अलिक बढी पर्छ, यो त स्वाभाविक हो। हेर्नुहोस् होइन, यसलाई अन्यथा मान्नु हुँदैन, उपेक्षा गरे होइन।
तर विजयपुर आउने एउटै मात्रै बाटो रेड क्रसको बाटो चाहिँ जुन अहिले तपाईँ आउनुभयो त्यो बाटो अत्यन्त राम्रै बाटो छ। तर जुन चाहिँ एउटा साउनमा अत्यन्त ठुलो मेला लाग्छ एक महिना बोलबम मेला, त्यही पिण्डेश्वर आउने बाटो दायाँ बायाँ बनेको जुन संरचनाहरूले गर्दा यति एउटा ट्याक्सी र एउटा मोटरसाइकल पनि चाहिँ क्रस हुने अवस्था छैन। अब यसको बारेमा
हो, त्यो बाटोको बारेमा हामी चिन्तित छौँ। 3 नम्बर र 4 नम्बरले त्यसलाई चाहिँ एउटा गौरवको आयोजना बनाएर लैजानुपर्छ भनेर बहुवर्षमा लानको निम्ति पनि सोचेको हो। त्यहाँ बस्ती विस्थापित हुने भइसकेपछि त्यसले अलिकति पहिले विवाद भएको भन्ने कुरा हामीले सुनेका छौँ। अब अहिले त्यही बाटोलाई अलिकति थोरै म्यानेज गरेर केही गर्ने कि भनेर सोचिएको छ। अब प्रदेशबाट पनि केही पैसाहरू लागेका छन्। अब यता तल 3 नम्बरतिर मात्रै नै 14 नम्बरतिर पनि केही बनाउनु पर्ने अवस्था देखिन्छ। त्यसका लागि पनि हामी अब हेरौँ योचोटिको बजेटमा कहीँ सम्बोधन गर्न सकिन्छ कि, त्यो बाटो त बनाउनु पर्ने देखिन्छ। हेर्नुहोस्,
र अब अर्को कुरा यहाँसँग अलिकति टाढा, जस्तै अब एउटा धरानको नगर गौरवको योजना भन्नुपर्छ, Dharan bus park, smart bus park बन्दैछ नि, त्यो कहाँ पुग्यो?
त्यो सम्पन्न हुनुपर्ने हो। अब स्टेले गर्दा अहिले निर्माण कार्य रोकिएको छ।
त्यो अदालती समस्याले गर्दा
90% काम सकिसके पछाडि स्टे आयो, स्टे आएपछि अहिले रोकिया आयो
भनेपछि त्यो चाहिँ अदालतकै कारणले रोकिएको छ, नत्र भने सञ्चालन आइसक्यो।
अदालतको कारणले गर्दा। अस्ति नै बनिसक्थ्यो
तर त्यो बस पार्कै जाने बाटो पनि चाहिँ नबनेको भन्ने कुराहरू पनि छ नि।
त्यो बस पार्क यति बन्ने भएर भइसक्यो त, त्यो सुनिश्चितता भइसक्यो।
ए त्यो पनि बन्दैछ।
हामी माथि प्रदेश समपूरकबाट हामीले त्यसलाई सम्बोधन गर्ने भइसक्यो।
हस्।
हस्, thank you.
दर्शक महानुभाव, उपमेयर इन्द्र विक्रम बेघा ले चाहिँ विशेष गरी उहाँको संयोजनमा यो अनुगमन टोली हुनुहुन्छ र यो सँगै यसरी चाहिँ उहाँहरूले चाहिँ धरानको हरेक योजना निर्माणका कामहरू चाहिँ यसरी अनुगमन गर्दै आउनुभएको छ। र यसरी धरानमा विकास निर्माणका कामहरूमा अनुगमन गर्ने कामहरू हुने गर्छ। र यो माथि चाहिँ जुन चाहिँ मन्दिरभित्र पनि चाहिँ काम भएको रहेछ, त्यसको पनि चाहिँ एउटा उहाँहरूले चाहिँ अनुगमन गरेर हेरेर प्राविधिक टोली फर्कँदै हुनुहुन्छ। र वास्तवमै भन्नुपर्दा यो विजयपुर क्षेत्र धार्मिक पर्यटकीय क्षेत्र भएर पनि अलिकति विकास निर्माणको काममा केही उपेक्षित भएको देखिन्छ। र उपमेयरज्यूले जुन आफ्नो तर्क राख्नुभयो त्यो आफ्नो ठाउँमा सही होला, तर केही न केही यहाँ भएका ऐतिहासिक मठ मन्दिरहरू चाहिँ त्यस्तै खालको अवस्थामा देखिन्छन्। र यो अहिले विजयपुरको शिर हो यो पञ्चकन्या जङ्गल। यहाँनिर चाहिँ यसरी चाहिँ यो पहिलो पटक यसरी जङ्गलमा चाहिँ आरसिसी ढलाइ भएको छ। र यो वास्तवमै भन्नुपर्दा चाहिँ एउटा राम्रो काम यहाँ भएको छ। र म योजना महाशाखा प्रमुख सुरज सर, हजुर कस्तो के पाउनुभयो यहाँको चाहिँ अहिले यहाँले अनुगमन गर्नुभयो?
होइन, हामीले त अब मेजरमेन्ट गरेको हो होइन, हाम्रो साथीहरूले बिल बनाउनु भएको थियो, त्यो बिल अनुसार ठिक छ कि छैन भनेर मेजरमेन्ट गरे हो।
हजुर,
अब क्वालिटी टेस्टहरू, फोटोहरू त सबै त्यहाँ छँदैछ।
मेजरमेन्टमा कस्तो पाउनुभयो?
मेजरमेन्टमा ठिकै छ, ठिकै छ बिल अनुसार।
ठिकै छ। यो यस्तोको गुणस्तरीयताको कुराहरू हुन्छ, योहरू पनि
हजुर, त्यो पनि हामीले चेक गरेकै छौँ, बिल ल्याब टेस्टको रिपोर्टहरू छँदैछ,
भनेपछि जुन ठिक छ है।
स्ट्यान्डर्ड अनुसारै छ। हजुर हजुर।
हस्, thank you. दर्शक महानुभाव, अब यो टोली हामी फेरि अर्को ठाउँमा अनुगमनको लागि जाँदैछौँ। र यो क्रममा जुन चाहिँ विजयपुर क्षेत्र सौन्दर्यकरण कार्यक्रम अन्तर्गत यो चाहिँ आरसिसी ढलाईको यो सडक यहाँको यसरी यो मापदण्डको बनेको छ र त्यो सँगै चाहिँ पार्किङ सहित र मन्दिर क्षेत्रमा पनि टाली लगाउने काम भएको छ। र यिनै विषय र प्रसङ्ग विजयपुरमा आज उपमेयर, कार्यकारी अधिकृत, इन्जिनियर लगायतको टोलीको चाहिँ अनुगमन भएको छ। यहाँलाई कस्तो लाग्यो भिडियो र अर्को ठाउँको अनुगमनको भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।